परिवारको चाहिँ कस्तो भूमिका रहन्छ त्यो जसले आत्महत्या गर्न खोजिरहेको छ भने उसलाई रोक्नको लागि परिवारले चाहिँ के गर्नुपर्छ विशेष गरेर?
सर, यसमा सबभन्दा मूल या मूलभूत चाहिँ जिम्मेवार पक्ष नै परिवार हो। किनभने त्यो व्यक्ति उसको अधिकांश समय परिवारसँगै चाहिँ रहने भएको हुनाले
भनेपछि पछिल्ला आत्महत्याका घटनाहरूमा परिवारको सम्बन्ध अथवा भूमिका चाहिँ कस्तो देखिनु भएको छ तपाईँले?
अहिले चाहिँ उहाँहरू चाहिँ अनभिज्ञ रहेको, बुझ्न नसकेको, समय परिस्थिति अनुसार उनीहरूको इमोसनलाई चाहिँ म्यानेज गर्न नसकेको चाहिँ देखिन्छ।
हजुर।
त्यसकारणले उहाँहरूलाई चाहिँ यसको बारेमा अलिकति जानकारी गराउनु पर्ने चाहिँ छ, सचेतना गराउनु पर्ने चाहिँ छ। अब त्यो परिवार चाहिँ यस्तो चाहिँ माहौल हो जसले चाहिँ पल पलको उसको चाहिँ निगरानी, हरकतका निगरानीहरू, गतिविधिका निगरानीहरू, उसका इमोसनमा अप्स एन्ड डाउन भएका कुराहरू चाहिँ निगरानी गर्ने र विश्लेषण गरेर सम्बन्धित ठाउँमा चाहिँ जानकारी गराउने या सम्बन्धित ठाउँमा लग्ने के अरे एउटा चाहिँ माहौल भएको हुनाले परिवार यसमा चाहिँ बढी नै सक्रिय हुनुपर्छ, यसमा गम्भीर पनि हुनुपर्छ।
हो।
साथसाथै त्यसमा चाहिँ हामीले जिल्ला प्रहरी कार्यालय पनि यसमा चाहिँ एकदमै चाहिँ प्रोएक्टिभ तरिका लागेको छ। कसैलाई त्यो किसिमको चाहिँ भएको छ भने हामीलाई खबर गर्नुहोला। हामीले जिल्ला हस्पिटलमा आउने गरेका चाहिँ मानसिक डाक्टरहरूसँग चाहिँ सम्पर्क गराइदिने या अन्य हामीसँग चाहिँ तालिम लिएका मनोविमर्शकर्ताहरूको चाहिँ सम्पर्क राख्ने यी कुराहरू चाहिँ हामीले चाहिँ गरिरहेका छौँ। यसमा चाहिँ परिवार नै सबभन्दा चाहिँ महत्त्वपूर्ण चाहिँ अङ्ग हो जो चाहिँ यसमा चाहिँ क्रियाशील हुनुपर्छ यो बचाउनुको लागि।